तराईका जिल्लाहरूमा भइरहेको अनिश्चितकालीन बन्दका कारण देशको अर्थतन्त्र फेरि थला परेको छ। भूकम्पले तहसनहस बनाएको देशको अर्थतन्त्र बिस्तारै सामान्य अवस्थामा फर्कने प्रयासका बावजुद फेरि राजनैतिक दलहरूको बन्द र हडतालले देशको अर्थतन्त्र धराशायी बन्दै गएको छ। बन्दका कारण औद्योगिक क्षेत्रहरू सञ्चालन हुन नसक्दा मुलुकले ठूलो आर्थिक घाटा बेहोर्नु परेको छ।
रक्सोल नाका र अन्य नाकाहरूबाट मुलुकको मूल राजस्व 60% भन्दा बढी राजस्व त्यहीँ सङ्कलन हुने र अहिले त्यो 60% भित्र पनि एक तिहाईभन्दा बढी राजस्व उठ्न नसकेको यो पछिल्लो अवस्था। यो सबैले हाम्रो आर्थिक एउटा आय आर्जन अथवा आर्थिक र औद्योगिक क्षेत्रमा निकै ठुलो क्षति भएको कुरा हामी सहजै स्वीकार गर्न सक्छौँ।
तराई बन्द हुँदा मात्रै दैनिक मुलुकलाई 2 अर्ब रुपैयाँ भन्दा बढी आर्थिक घाटा पर्ने अर्थविदहरूको भनाइ छ। आर्थिक गतिविधिका लागि औद्योगिक करिडोरको रूपमा लिइने तराई क्षेत्र बन्द हुँदा देशको सिङ्गो अर्थतन्त्र प्रभावित हुने गरेको छ, जसको कारण मूल्यवृद्धि हुन गई सिङ्गो मुलुककै जनजीवन प्रभावित हुने भन्दै सरोकारवालाहरूले राजनैतिक दलहरू सचेत रहनुपर्नेतर्फ सुझाएका छन्।
नेपाल बन्द हुँदा चाहिँ 2.25 अरबदेखि 2.5 अर्बसम्मको टोटलमा नोक्सान भन्ने हो। तर ठ्याक्कै आदि ठाउँ भए हुनाले त्यसको आदि भन्ने हुँदैन। त्यसको हाम्रो आर्थिक क्रियाकलाप मुख्यतः त्यतैबाट हुने भएको हुनाले त्यसको करिब करिब 70-75% जुन छ नेपाल पुरै बन्द हुँदाखेरिको त्यस्तो स्थिति। मुख्य चाहिँ तपाईँको करिडोरहरू, औद्योगिक करिडोरहरू त्यहीँ छन्। औद्योगिक करिडोर विराटनगर क्षेत्रको करिडोर त्यहीँ छ, वीरगञ्ज क्षेत्रको त्यहीँ छ, भैरवा क्षेत्रको त्यहीँ छ, नेपालगञ्ज क्षेत्रको त्यहीँ छ, औद्योगिक करिडोर त्यहीँ छ, उत्पादनका करिडोरहरू त्यहीँ छन्, क्षेत्रहरू त्यहीँ छन्। त्यस कारणले गर्दा अनि त्यहाँबाट उत्पादन भएर हामीले पेट्रोलियम पदार्थ पनि स्कर्टिङ गरेर आइराखेको छ।
आफ्ना माग पूरा हुनुपर्ने माग राख्दै विभिन्न राजनैतिक दल तथा सङ्घ संस्थाहरूले गरेको बन्द हडतालका कारण तराईका मुख्य भन्सार एवं व्यापारिक केन्द्रहरूमा आर्थिक क्रियाकलाप ठप्प छ।
अहिले त्यो सबै लगानीहरू चाहिँ ठप्प भएको अवस्था छ। हाम्रा सूचकहरू चाहिँ ओह्रालो लाग्ने सम्भावनाहरू छन्। त्यस कारण बेलैमा यसलाई चाहिँ सच्याउनको लागि राजनीतिक दलहरूले, बाहिर बस्ने राजनीतिक दल समूहहरूले पनि के बुझ्नु पर्यो भने यो देश रहेन राजनीति गर्ने हो होइन। देशलाई भोलि उहाँहरूले भने जस्तो राजनीति गर्न पाउनुभयो, उहाँ चाहिँ केन्द्रमा मूल प्रवाहमा आएर राजनीति गर्दाखेरि त उहाँहरू सत्तामा बस्नुभयो भने त केही सूचकहरू सहज भए, कम्फर्टेबल भएन भने न उहाँले पनि अनि सत्ता सम्हाल्दाखेरि राम्ररी काम गर्नु होला र जनताले सबै बिगारेका ठाउँमा आएर त के गर्न सक्नुहुन्छ र उहाँहरूले।
बन्दकै कारण राजस्व सङ्कलनमा समेत गिरावट आएको छ। त्यस्तै सिन्धुपाल्चोकको तातोपानी भन्सार भूकम्पपछि पहिरोका कारण खुल्न सकेको छैन, जसको कारण राजस्व असुलीमा सरकारको लक्ष्य पूरा नहुने देखिन्छ। राजनैतिक दल र सरकारले चाँडो समस्या समाधान गरेर तराईको बन्दलाई खुलाउनेतर्फ ध्यान गएन भने राजस्व असुली न्यून हुने र चालु आर्थिक वर्षको बजेटमा यसले गम्भीर असर पार्ने अर्थविदहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।